यहाँहरू सबैजनालाई जय मसीह।
एकजनाको पहलमा बस्दैन। म तपाईँहरूका लागि जेल बसेँ होइन, मैले के पाएँ? मैले केही लगेको छु? हो, म तपाईँहरूलाई के भन्छु भने यो शिरको टोपी राखेरै म तपाईँहरूलाई भिख माग्छु, यो देश बचाऊ। कुरो बुझेको हो? तपाईँहरूसँग म केही माग्दिनँ। राजा चाहियो भने नि मेरो जस्तो जोगी भएर हिँड्नुहोस्, सबै त्यागेर। आज पनि भन्छु, राजा चाहियो भने मेरो सम्पत्ति आधी दिन तयार छु। लडौँ न, लडौँ, लड्नु पऱ्यो नि। नलड्ने, एक रुपियाँ पैसा ननिकाल्ने, पर्दाखेरि दुर्गा प्रसाई मात्रै गरेर खोलिनु पर्छ। भोलिपल्ट बाटोमा कोही नआउनु।
राजा आओस् भन्ने पक्षमा चाहिँ तपाईँहरू हुनुहुन्न?
हामी छैनौँ। त्यो त हाम्रो पार्टीको विधि विधान छैन हामीमा।
त्यही राजा चाहिँ प्रष्ट थाहा छ तपाईँहरूको?
प्रष्ट थाहा छ।
भने हामी स्पष्ट रूपमा गणतन्त्रवादी हो। यो पार्टीमा आएर राजा चाहिन्छ भन्ने हो भने तपाईँहरू आजै निक्लिएर हुन्छ।
हामी यदि देश बनाउनु हो भने चाहिँ हामी जोगी बनेर हिँड्नुपर्छ र तपाईँहरूसँग म भिख माग्दैछु भनेर चाहिँ दुर्गा प्रसाई दाइले यहाँनिर भनिराख्नु भएको कुरा पहिला हामीले सुन्नेछौँ।
दाइलाई धेरै धेरै धन्यवाद छ। दाइले के भन्नुहुन्थ्यो, विज्ञ मान्छे ल्याउनु पर्यो, विज्ञ मान्छे भनेर भन्नुहुन्थ्यो। म विज्ञ मान्छे ल्याउनलाई ल्याउँदा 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 गलेर वकिलहरूको के हुन्छ, आइतबारदेखि शुक्रबारसम्म भ्याउँदैनन्। अनि शनिबारको दिन एक दिन गएर युट्युबमा बोलेर राजा चाहियो भन्छ। राजा चाहियो भने नि मेरो जस्तो जोगी भएर हिँड्नुहोस्, सबै त्यागेर। आज पनि भन्छु, राजा चाहियो भने मेरो सम्पत्ति आधी दिन तयार छु। लडौँ न, लडौँ, लड्नु पऱ्यो नि। नलड्ने, एक रुपियाँ पैसा ननिकाल्ने, पर्दाखेरि दुर्गा प्रसाई मात्रै गरेर खोलिनु पर्छ। भोलिपल्ट बाटोमा कोही नआउनु, कोही नआउनु। ओके, कहिले कहिले भोकै बस्नुपर्छ संस्थाको लागि। हिजो हाम्रा पुर्खाहरूले के गरे? सुत्केरी जिउ लिएर लडेर, सुत्केरी 6 दिनको सुत्केरी जिउका महिलाहरू लडेर देश बचाएको। अब हामीले एकपल्ट देश बचाउने बेला आएको छ र सबैजनाको सहयोगमा देश बच्छ। एकजनाको पहलमा बस्दैन। म तपाईँहरूका लागि जेल बसेँ होइन, मैले के पाएँ? मैले केही लगेको छु? हो, म तपाईँहरूलाई के भन्छु भने यो शिरको टोपी राखेरै म तपाईँहरूलाई भिख माग्छु, यो देश बचाऊ। कुरो बुझेको हो? तपाईँहरूसँग म केही माग्दिनँ। शिरको टोपी मैले राखेर यो देश बचाउने भिख माग्दैछु म तपाईँहरू सबैजनासँग। ल हस्, ल।
पक्कै पनि यो कुरा तपाईँले सुनिसकेपछि तपाईँलाई के लाग्छ भन्दाखेरि, हामीलाई के लाग्छ भन्दाखेरि दुर्गा प्रसाई साँच्चै नै देश बनाउन हिँडेको व्यक्ति हो, होइन? साँच्चै नै एउटा देशको लागि केही गर्छु भनेर हिँडेको व्यक्ति हो भन्ने कुरा चाहिँ कतिपल्ट हामीले यहाँबाट देख्न अथवा सिक्न सक्छौँ। विशेष गरिकन 10 वर्ष है, 10 वर्ष माओवादीहरू पनि सशस्त्र युद्ध गर्दै उनीहरू हिँडिराखेका थिए। 17,000 मान्छेहरू मारिए, होइन? कैयौँ मानिसहरू चाहिँ बेपत्ता भयो। के को लागि भन्दाखेरि देशमा शान्ति ल्याउनको लागि, देश राम्रो बनाउनको लागि। उहाँहरूले भन्नुहुन्थ्यो, हामी देशलाई सिङ्गापुर बनाउँछौँ भनेर उहाँहरूले भाषण दिनुहुन्थ्यो। तर अहिले माओवादी भन्ने नाम पनि छैन, नाउँ निशानै मेटिसकेको अवस्था छ। तर देश र जनताको हालत भने जहीँको त्यहीँ छ है। अनि भर्खरै मात्रमा तपाईँले अमेरिकामा देख्न सक्नुहुन्छ कि शान्तिको लागि भनेर बौद्ध भिक्षुहरू चाहिँ उहाँहरू पैदल यात्रा गरेर चाहिँ उहाँहरू हिँडिराख्नु भएको थियो, जसमा अमेरिकन व्यक्तिहरूले ठुलो सपोर्ट गरे। अनि केही व्यक्तिहरूले यहाँनिर के भन्नुभयो भन्दाखेरि, म तपाईँलाई यहाँ कमेन्टमा राख्न चाहन्छु। उहाँले भन्नुभयो कि अमेरिका पुरै बुद्धिस्ट भइसक्यो भनेर चाहिँ उहाँले कमेन्ट गरिराख्नु भएको थियो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो कमेन्टलाई मैले तपाईँको बिचमा राखेको छु। त्यसै गरिकन नेपालमा केही दिन अगाडि के भयो भन्दाखेरि चाहिँ तपाईँको विभिन्न, होइन, धर्मका, सबै धर्मका धर्म गुरुहरू चाहिँ एकै ठाउँमा बसेर नेपाल देशको लागि प्रार्थना गरेको कुरा पनि तपाईँले पाउन सक्नुहुन्छ। भन्नुको अर्थ यहाँनिर हरेक व्यक्तिले, हरेक समाजले, हरेक मानिसहरूले अब आफ्नै तरिकाले देशलाई बनाउने अभियानमा मानिसहरू जुटिराखेका छन्। शान्तिको लागि मानिसहरू, होइन, कसरी हुन्छ, पैदल यात्रा गरेर हुन्छ कि उपवास बसेर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि कसरी हुन्छ, देशलाई राम्रो बनाऊँ भन्ने हेतुले मानिसहरू अगाडि बढिराखेका छन्। अब यो मानिसहरू अगाडि बढ्ने क्रममा, देशको लागि सोच्ने क्रममा कतिले स्वार्थको लागि काम गरिराखेका छन् भन्दाखेरि कतिले चाहिँ निस्वार्थ रूपमा साँच्चै नै एउटा देशलाई चाहिँ राम्रो स्थानमा पुर्याउनु पर्छ, पुर्याउन सकोस् भनेर प्रार्थना गरेको कुरा, प्रयासहरू गरिराखेको कुरा पनि हामी पाउँदछौँ। तपाईँको अहिले जति पनि हामी नेपालको जति पनि हामी नेताहरूलाई देख्छौँ अथवा उहाँहरूलाई सोध्छौँ भने उहाँहरू सबैले भन्नुहुन्छ, हामी नेपाललाई बचाउन, नेपाललाई बनाउन आएका हौँ भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। तर नेपालको स्थिति भनेको जहाँको त्यहीँ र त्योभन्दा पनि अझ डरलाग्दो रूपमा देश चाहिँ अगाडि बढिराखेको कुरा हामी पाउँदछौँ। र यति बेला तपाईँ र म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरू, तपाईँ र मेरो कर्तव्य चाहिँ के हो त? हैन? एउटा व्यक्ति, एउटा इसाई, एउटा क्रिस्चियन व्यक्तिको लागि देश कतिको प्यारो छ, अथवा त्यो देशलाई हामीले कसरी चाहिँ एउटा सही ट्र्याकमा, सही मार्गमा तपाईँ र मैले ल्याउनको लागि तपाईँ र मैले हाम्रो कर्तव्य चाहिँ के के हुन सक्छन् र परमेश्वरले यो विषयमा हामीलाई के के कुराहरू सिकाउनु भएको छ भन्ने विषयमा आज यहाँहरूसँग कुराकानी गर्न लागेको छु। सबैजनालाई ख्रीष्टीय अभिवादन, जय मसीह। र यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको विषयवस्तुतिर हामी अगाडि बढ्नेछौँ। हितोपदेश 14 अध्यायको 34 पदमा यसरी भनेको छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ, तर पाप गर्ने मानिसहरू लज्जित हुन्छन् भनेर भनिएको छ। याद गर्नुहोस्, यहाँनिर धार्मिकताले देशलाई उचाल्छ है। जुन देशमा चाहिँ स्वर्गीय परमेश्वरको आराधना गर्ने व्यक्तिहरू अथवा ठुलो जमात हुन्छ, जुन ठाउँमा चाहिँ साँचो ईश्वरलाई पुज्ने मानिसहरू हुन्छन्, त्यो देश चाहिँ साँच्चै नै एउटा धार्मिक देश बन्न पुग्दछ। हुन त हाम्रो देश नेपालमा उहाँहरूले के भन्ने गर्नुहुन्छ भन्दाखेरि, यिनीहरू चाहिँ पश्चिमाहरू हुन्, होइन, क्रिस्चियनहरू हुन्, यिनीहरूलाई देशबाट लखेट्नुपर्छ भनेर धेरैजना, होइन, व्यक्तिहरू, राजावादीहरू, हिन्दू धर्म अभियन्ताहरू, उहाँहरूले हामीलाई पटक पटक भन्ने गर्नुहुन्छ। तर वास्तवमा उहाँहरूले भनेको भन्दा बेग्लै, एकदमै अलग्गै व्यक्तिहरू हौँ हामीहरू। हामीहरूलाई वचनले भन्दछ, तिमीहरूले देशको लागि, देशका राजाहरूको लागि, देशका नेताहरूको लागि, देशमा शान्ति स्थापना हुनको लागि तिमीहरूले प्रार्थना गर्नुपर्छ है। किन भन्दाखेरि त्यो देश पनि प्रभु येशू ख्रीष्टले, परमेश्वरले बनाउनु भएको देश हो। यस कारणले गर्दाखेरि त्यो देश उचालिएको, त्यो देशमा शान्ति स्थापना भएको, त्यो देश साँच्चै नै एउटा रोजगारमा एकदमै अगाडि बढेको देश हुनको लागि के हुनु जरुरी छ भन्दाखेरि त्यो देशमा धार्मिक कुराहरू आउन जरुरी छ है। धार्मिक कुराहरूले चाहिँ देशलाई उचाल्छ। यो धार्मिक कुरा भनेको चाहिँ के हो त? धार्मिकताले देशले उचाल्छ भन्नुको अर्थ के हो त भन्दाखेरि त्यहाँ लडाइँ छ, त्यहाँ झगडा छ, त्यहाँ अशान्ति छ, त्यहाँ लुटपाट छ। जब परमेश्वरको वचन, यो ग्रन्थ, परमेश्वरको वचनले हामीलाई लडाइँ गरिरहेका व्यक्तिहरूको बिचमा लडाइँ नगर्नको लागि भन्नुहुन्छ। चोरी, जुन ठाउँमा लुटपाट बढिराखेको छ, चोरी डकैती बढिराखेको छ, त्यो चाहिँ पाप हो भनेर परमेश्वरको वचनले भन्छ। भनिसकेपछि जब त्यो मानिसहरूले परमेश्वरको यो वचनलाई सुन्छ भने, विश्वास गर्छ भने, यो वचनद्वारा मानिसहरू परिवर्तन हुनेछन्। आमेन। जब कुनै पनि है शासकहरूले चाहिँ तपाईँको जनतालाई, होइन, दबाएर, होच्याएर, होइन, जनताबाट उठ्दै गरेको त्यो करहरू लुट्ने, होइन, त्यसै भ्रष्टाचार गर्ने व्यक्तिहरू यदि त्यो ठाउँमा छन् भने, जब ती मानिसहरूले परमेश्वरको यो वचनलाई सुन्दछ, विश्वास गर्दछ, किन भन्दाखेरि भ्रष्टाचार गर्नु पाप हो, बाइबलले भन्दछ है। अधर्म गर्नु पाप हो, चोरी गर्नु पाप हो, हत्या गर्नु पाप हो। त्यो सबै पाप भइराखेको ठाउँमा जब परमेश्वरको यो वचनले कार्य गर्दछ, जब परमेश्वरको यो वचन त्यो ठाउँमा पुग्दछ भने त्यहाँनिर के हुन्छ त? त्यो ठाउँमा ती मानिसहरू परिवर्तन हुन थाल्नेछन्, पापलाई छोड्न, हैन, पापलाई उनीहरूले छोड्नेछन् र परमेश्वरतिर उनीहरू फर्कनेछन् र उनीहरू असल हुनेछन्। सुन्नुहोस्, एउटा मान्छे मात्रै असल भएर हुँदैन। समाजमा बस्ने हर मान्छेहरू असल भयो भने साँच्चै नै त्यहाँ चाहिँ एउटा शान्ति स्थापना आउँदछ। तपाईँले याद गर्नुहोस्, 10-10 वर्षसम्म माओवादीले सशस्त्र युद्ध गरे, हजारौँ मानिसहरू मारिए। के अहिले माओवादी छ? छैन। के अहिले शान्ति छ? छैन। मान्छेले ल्याएको शान्तिले कहिले पनि शान्ति हुँदैन है। साँच्चै नै देशलाई उचाल्नु हो भने, साँच्चै नै देशलाई असल बनेको चाहनुहुन्छ भने आज तपाईँले प्रभु येशू ख्रीष्टको वचनलाई विश्वास गर्नुहोस्, किनभने यो वचनले जीवन परिवर्तन गर्छ। चोरी गरेको व्यक्तिलाई चोर्नबाट रोक्छ, ढाँट्ने मान्छेलाई ढाँट्नबाट रोक्छ, हैन, अशान्ति मचाउने व्यक्तिहरूलाई अशान्ति गर्नबाट रोक्छ। जब मानिस परिवर्तन हुन्छन् भने त्यो देशमा धार्मिकताले काम गर्दछ र त्यो देशमा अटोमेटिकली परमेश्वरको, हैन, आशिषहरू आउन थाल्नेछ। आमेन। दोस्रो कुरा हामी हेर्नेछौँ, मीका 6 अध्यायको 8 पदमा न्याय गर्नु, दया, हैन, न्याय गर्नु, दया मन पराउनु र आफ्नो परमेश्वरसँग नम्रतापूर्वक हिँड्नु परमेश्वर चाहनुहुन्छ। हेर्नुहोस् है, तपाईँले मीका 6 अध्यायको 8 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। जब देशमा असल न्याय हुन्छ, जब देशबाट भ्रष्टाचार हट्छ, जब देशबाट घुसखोरी हट्छ, जब देश समाजमा त्यसपछि अनि के हुन्छ त? शान्ति आउँछ। भ्रष्टाचार, हैन, घुसखोरी, यस्ता खालका क्रियाकलाप गर्ने व्यक्तिहरूले जब परिवर्तन जीवन पाउँछ भने त्यो ठाउँमा साँच्चै नै शान्ति स्थापना हुन्छ है, शान्ति स्थापना हुन्छ। आज तपाईँ र मैले साँच्चै नै हाम्रो देश बलियो भएको चाहन्छौँ भन्दाखेरि, हैन, एउटा तपाईँ र मेरो देश चाहिँ एउटा शान्ति स्थापना भएको चाहन्छौँ, हैन, हाम्रो हरेक क्षेत्रमा चाहिँ हाम्रो देश एकदमै बलियो भएको हामी चाहन्छौँ भने परमेश्वरको डर, परमेश्वरको भय मानिसहरूको बिचमा आउनै पर्दछ। हामी एउटा खण्ड हेर्नेछौँ, त्यो 2 इतिहास 7:14ले भन्छ, मेरो नाउँ दिएको मेरो प्रजाले, मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र बनाएर पश्चाताप गरेर प्रार्थना गर्छ भने म त्यो देशलाई निको पार्नेछु। आज धेरैजना व्यक्तिहरू चाहिएको छ प्रभुसँग पश्चाताप गर्नको लागि, धेरैजना मानिसहरू चाहिएको छ। आज तपाईँ र मलाई परमेश्वरले के कारणले चाहिँ बोलाउँदै हुनुहुन्छ भन्दा हाम्रो देशको लागि प्रार्थना गर्नको लागि, हाम्रो देशको लागि उपवास बस्नको लागि, हाम्रो देशको वास्ता गर्नको लागि तपाईँ र मैले है, परमेश्वरले तपाईँ र मलाई चुन्दै हुनुहुन्छ। हेर्नुहोस्, यदि साँच्चै नै राष्ट्र परिवर्तन भएको हामी चाहन्छौँ भने त्यो देशमा त्यहाँ भएका मानिसहरूले परमेश्वरको वचनलाई सुन्नु आवश्यक छ। म एउटा उदाहरण दिन चाहन्छु। निनब्बे भन्ने सहरमा भ्रष्टाचार थियो, निनब्बे भन्ने सहरमा बलात्कार थियो, निनब्बे भन्ने सहरमा एकदमै परमेश्वरको विरुद्धको कामहरू भइराखेको थियो, एकदमै परमेश्वरलाई क्रोधित तुल्याउने कामहरू भइराखेको थियो। परमेश्वरले योना भन्ने व्यक्तिलाई बोलाउनुहुन्छ, योना जा, त्यहाँका मानिसहरू मरिराखेका छन्, त्यहाँ ठुलो पापहरू भइराखेको छ है, तेरो कुरा सुनेर यदि तिनीहरूले पश्चाताप गर्छन् भने म तिनीहरूलाई, हैन, म तिनीहरूलाई बचाउन चाहन्छु, जा। अनि योना त्यो ठाउँमा पुग्छन्, योनाले प्रचार गर्छन्। योनाले प्रचार गरिसकेपछि त्यहाँका मानिसहरू उपवास बस्छन्, भाङ्रामा बस्छन्, त्यसपछि उनीहरूको राष्ट्र बच्छ। हेर्नुहोस् है, आज तपाईँ र मेरो देश नेपाललाई बचाउनु हो भने आज हामी जति पनि विश्वासीहरू छौँ, आज तपाईँ र म उपवास बस्न जरुरी छ, आज तपाईँ र म प्रार्थना गर्न जरुरी छ, आज पश्चाताप गर्न जरुरी छ। अनि आज तपाईँ र म मात्रै होइन, हरेक नेपालीले यदि साँच्चै नै परमेश्वरको वचनलाई विश्वास गर्छन्, साँच्चै नै परमेश्वरको वचनमा, परमेश्वरको डरमा मान्छन् भने, हैन, डरमा जिउँछन् भने, परमेश्वरलाई आदर गर्छन् भने त्यो देशमा शान्ति स्थापना आउँदछ। तर यसको ठ्याक्कै उल्टो भइराखेको छ। तपाईँले याद गर्नुहोस्, नेपालका जति पनि, हैन, ठुला ठुला ती उच्च ओहदामा बसेका मानिसहरू छन्, प्राय प्राय मानिसहरूले है क्रिस्चियनलाई विरोध गर्छन्। तपाईँले हरेक व्यक्तिलाई तपाईँले हेर्नुभयो भने क्रिस्चियनलाई विरोध गरिराखेको छ, ख्रीष्ट येशूलाई विरोध गरिराखेका छन्। त्यहाँनिर विभिन्न पाप कर्मका कुराहरूमा उनीहरू चाहिँ जिराखेका छन्, गरिराखेका छन्। त्यस कारणले गर्दाखेरि हाम्रो देश डुबिराखेको छ। याद गर्नुहोस्, हाम्रो देश किन आजको दिनमा माथि उक्सिन सकेको छैन? यो मान्छेले प्रयास त गरिराखेका छन्, मान्छेले प्रयास त गरिराखेका छन्, तर परमेश्वरको डर त्यहाँ छैन है। परमेश्वरको क्रोध त्यहाँनिर ल्याउने काम मानिस आफैले गरिराखेका छन् है। शान्ति ल्याउँछु भनेर तपाईँको परमेश्वरलाई मन नपर्ने कामहरू, परमेश्वरको विरुद्धमा मानिसहरू अगाडि बढिराखेका छन्। यस कारणले गर्दाखेरि उनीहरूले कहिल्यै पनि शान्ति ल्याउन सक्ने छैन। यदि शान्ति ल्याउनु हो भने परमेश्वरको डर र भयमा जिउनु जरुरी छ। परमेश्वरको यो वचनले हामीलाई सब थोक सिकाउँदछ। हामी देशलाई बाँड्ने व्यक्तिहरू होइनौँ, तर देशलाई माया गर्ने सच्चा विश्वासी क्रिस्चियनहरू हौँ, सच्चा नेपालीहरू हौँ। यस कारणले गर्दाखेरि हामीले प्रार्थना गर्नु जरुरी छ है। हामीमा प्रेम आउनु जरुरी छ, हामीमा क्षमा आउनु जरुरी छ। वचनले भन्दछ, मत्ती 5:9ले भन्छ, धन्य शान्ति गराउनेहरू, धन्य मेलमिलाप गराउनेहरू भनेर भन्दछ है। सबैजनासँग तपाईँ र म चाहिँ शान्तिमा बस्ने प्रयत्न गर्नुपर्छ। रोमी 12:18 पदले हामीलाई यो कुरा बताउँदछ है। घृणा होइन। हामी देख्छौँ कि धेरैभन्दा धेरै मानिसहरूले आज क्रिस्चियनलाई घृणा गरिराखेका छन् है, परमेश्वरलाई घृणा गरिराखेका छन्। त्यो घृणाको कारणले गर्दाखेरि नै तपाईँहरू तल खाल्डोमा पुगिराख्नु भएको हो। हाम्रो देश आज खाल्डोमा परिराखेको छ। तपाईँहरूमा त्यो घृणा छ, परमेश्वरप्रति त्यो घृणा छ। जतिले जतिले जो जो व्यक्तिले परमेश्वरलाई घृणा गर्छन्, त्यो व्यक्ति खाल्डोमा पर्छै पर्छ। तर आज म चाहन्छु, हामी सबै नेपालीहरू त्यो खाडलबाट निस्केको हेर्न चाहन्छु। सबै मानिसहरू ख्रीष्टमा बाँचेको चाहन्छु। हाम्रो देश माथि उक्सेको चाहन्छु र सबैजनामा शान्ति स्थापना भएको चाहन्छु। त्यसको लागि ख्रीष्ट येशूलाई तपाईँले विश्वास गर्नुहोस्। ख्रीष्ट येशूले हाम्रो देशमा आशिष ल्याउन चाहनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्टले हामी सबैलाई ज्ञान र बुद्धि दिन चाहनुहुन्छ। लडाइँ र झगडामा होइन, तर शान्तिमा बसाउनको लागि प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ। आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने प्रभु येशू, साँचो जीवित दयालु प्रभु, तपाईँलाई हृदयको अन्तस्करणबाट धन्यवाद भन्दै यो समय, यो घडी प्रभु, जति पनि तपाईँको वचनबाट हामीले सुनेका छौँ, यो वचनबाट प्रभु तपाईँले हामीलाई, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहायता गर्नुहोस्। उहाँहरूले घृणा गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, तर उहाँहरूलाई हामी क्षमा दिन्छौँ, उहाँहरूलाई हामी प्रेम गर्छौँ, किनभने तपाईँले हामीलाई प्रेम गर्न सिकाउनु भएको छ। हाम्रो देशलाई बचाउन तपाईँ तयार हुनुहुन्छ, तर मानिसहरूले पश्चाताप गरेका छैनन्, मानिसहरू रोएका छैनन्, मानिसहरू त्यो खरानीमा भाङ्रामा गएका छैनन्। यस कारणले गर्दाखेरि प्रभु, त्यो देशमा दिनानुदिन अशान्ति भइराखेको छ। प्रभु, बिन्ती गर्दछौँ, क्षमा गर्नुहोस्। हाम्रा सम्पूर्ण नेपाली जातिको पाप अधर्महरूलाई क्षमा गर्नुभएको होस्। हामी सबैजना एकतामा शान्तिमा बस्नलाई सहायता गर्नुहोस्। त्यो ढोकाहरू तपाईँले खोलिदिनुहोस्। धन्यवाद प्रभु। जतिजनाले यो वचनलाई सुन्नुहुन्छ, उहाँहरूको जीवनमा, उहाँहरूको सेवकाईमा, काममा, सबै क्षेत्रमा आशिष दिनुभएको होस्। यो सबै बिन्ती प्रार्थनाले येशू प्रभुको नाउँमा, आमेन। जय मसीह सबैजनालाई।